Morning all of you. म चाहिँ मेरो बाबुले अघि नै पठाइसकेको छु स्कुल। आज चाहिँ म मेरो नानीको लागि एडमिसन गर्नु जाँदैछु। मेरो बाबु एकदमै क्युट भएर ज्ञानी भएर स्कुल गइसक्नु भएको छ। अनि यहाँ पछाडि चाहिँ थेसर लाग्दैछ भनौँ, थेसर कि के हो खै जान्दिनँ है, जस लागिरहेछ देखाउँछु ल म तपाईँहरूलाई। हेर्नुहोस् त कस्तो जुम गरेर देखाउनु पऱ्यो। यहाँ हेर्नुहोस् त, यस्तो धमाधम काम भइरहेछ यतातिर चाहिँ। यता हेरो काम, उता हेरो काम, कामै काम, यता हेरो काम, उता हेरो काम, कामै काम, कामै काम है। अब म चाहिँ उता आन्टीले मल छराउँदै हुनुहुन्छ, अङ्कलले खन्दै हुनुहुन्छ है। अब म चाहिँ नानीको स्कुलमा एडमिसन गर्नु जाँदैछु होइन। आज मेरो बाबु कस्तो खुसी हुनुभएको क्या, साँच्ची भन्नुपर्दा नि यति खुसी हुनुभएको नि, म छक्कै परेँ। मेरो बाबु अरू बेला बोकी माग्ने मान्छे हो होइन, तर आज चाहिँ अब कस्तो क्या आफै हिँड्दै जानुभयो होइन। अनि मान्नुहुन्न होला, रुनुहुन्छ होला भनेको, यसो भन्दै जानुभयो क्या, आमा म जान्छु स्कुल, राम्ररी गएर आउँछु भन्दै क्या कस्तो मजाले ज्ञानी भएर जानुभएको क्या। मै नै छक्क परेँ। अब अरू बेला बोकी माग्नुहुन्थ्यो, आज चाहिँ बोकी पनि माग्नु भएन साथीहरूलाई। अनि दुईजना छेउछेउमा थियो, दुईजना केटीहरू, अनि कति मजाले समाएर ज्ञानी भएर जानुभयो क्या। आन्टी मल छर्नु भएको? ए हजुर, नानीको स्कुलमा नाम लेखिदिनु उयो मिलिजुलीमै। अब बोर्डिङमा लगाउँ भने सक्दैन, मेरो नानी एक ठाउँ बस्नु सक्दैन, कहाँ पुग्छ पुग्छ। अहिले त सरकारी नै एक दुई दिन बानी गराउनु पर्यो। अनि अलिकति अघि हिँड्दै गइसक्यो, साथी भनेपछि आमा चाहिँदैन। हजुर अघि नै गइसक्यो। अनि अब स्कुलमा नाम लेखिदिनु पर्यो। अनि यसो बानी हुँदै अलिकति कायममा आएपछि चाहिँ बोर्डिङ हालिदिनु पर्यो। अहिले त सक्दैन बोर्डिङमा। हजुर अनुशासनै छैन त्यो बोर्डिङमा त अनुशासन चाहिन्छ। यतादेखि कहाँ पुग्छ पुग्छ, त्यो सक्दैन अहिले। अनि बानी गराउनु पर्यो भने नाम लेखिदिनु गएको नि आन्टी, गएको ल। हजुर यसो जन्मदर्ता चाहिएको छ अरे, जन्मदर्ता उयो गर्नु पर्यो, पुऱ्याएर नाम लेखिदिइराख्नु पर्यो भनेको नि चाहिन्छ अरे। अनि हजुर हजुर, यहाँ चाहिँ के हाल्नु आँट्नु भएको? ए ल ल हुन्छ आन्टी, लाग्यो है। ए कहाँ हिँड्नुभयो अङ्कल? ए यहाँ खास के गरेको, रोडहरू निकालेको? ए प्लटिङवालाहरू त दाइ? ए ए हुन्छ नि। अघि मेरो पसलमा आउनुभएको थियो, अनि मैले खाजासाजाहरू पनि बनाइदिएको थिएँ। अनि अब के भन्नु र, अझै खानेकुरा पनि अब बनाउने अर्डर त आएकै थियो, किनकि म मिठै बनाउँछु होइन, मैले आफूलाई फुर्काएको होइन, म खानेकुरा चाहिँ एकदम मिठो बनाउँछु है, मेरो हात मिठो छ। अनि उहाँहरूले बनाइदिनु नि त मिलाएर भनिदिनु त, तर मसँग टाइम छैन, किनकि मैले बरन्डा हाल्दैछु घरमा, त्यसको लागि म अहिले टिनहरू किन्नु जाँदैछु। मेरो छोरालाई स्कुल पठाएको कारणले म एकदमै ढुक्क छु, किनभने घरमै हुँदाखेरि अब जे सामान लिनु गयो छोरा बोकेर जानुपर्ने हुन्थ्यो होइन। अहिले त छोरा आफै हिँड्नु पनि थाल्नु भएको छ क्या, स्कुल जानु थालेपछि एकदमै ज्ञानी हुनुभएको छ होइन मेरो बाबु। अनि अब स्कुलमा मैले अब छोडिदिइरहेको छु। अब चाहिँ म आरामले सामानहरू, टिनहरू, तार होइन, अनि त्यसपछि काठीहरू किनेर ल्याउने हो। अनि भोलि बरन्डा बनाउने हो है। अनि भोलि बरन्डा बनाइसकेपछि यस्तै यस्तै अब कामहरू पालै पिलो तरिकाले गर्दै जाने हो होइन। के गर्नु, लाइफमा काम नगरी हुँदैन, जिम्मेवारी नबोकी हुँदैन। अब चाहिँ म जाँदैछु टिनहरू किन्नुको लागि। आज मेरो छोराको चाहिँ फेरि फर्स्ट डे स्कुलमा पनि छिर्नुपर्ने छ, नाम लेखिदिनु पर्ने छ। सबै आफ्नो आफ्नो काममा बिजी व्यस्त है। सबैभन्दा सुरुमा बाबुको स्कुल छिर्छु, अनि बाबुको नाम लेखिदिइराख्छु। अनि बाबुको नाम लेखिदिइसकेपछि चाहिँ अनि अरू काम गर्छु, टिन किन्नु जान्छु। मेरो बाबुको स्कुल पनि आइपुग्यो, गेट लक लागिसकेको छ।
यसको चाहिँ येल्लो कलरको हो है। यहाँ हेर्नुहोस् त, श्री मिली जुली आधारभूत विद्यालय 1 देखि 8 सम्मको छ। ल अब म चाहिँ छिर्ने हो, नानीको नाम लेखिदिन्छु, अनि त्यसपछि तिन किन्नु जानेछु। आधारभूत विद्यालय बडा चाहिँ तर 5 हुन्छ अरे। सबैजना शिक्षकहरू चाहिँ उयोमा हुनुहुन्छ, पर्खिरहेको छु है। म चाहिँ वेटिङमा छु। हेरेर पनि आइसकेँ होइन, नाम पनि लेखिदिइसकेँ। मेरो बाबु चाहिँ मजाले खेल्दै हुनुहुन्छ होइन। घरमा धेरै बिग्रिनु आँट्नु भएको थियो, हेरेको है कस्तो सुतिरहेको मान्छेलाई चाहिँ होइन उठाउँदै पनि हुनुहुँदो रहेछ। अनि पट्नुपर्छ, उठ्नु उठ्नु भन्दै हुनुहुन्थ्यो साथीलाई होइन। मलाई कस्तो त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो होइन, राम्रो पनि लाग्यो होइन। अब चाहिँ म सामानहरू किन्नु जाँदैछु, सफारीको वेटिङमा छु है। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ क्या, खासमा के भन्नुपर्छ भने केटाकेटीको मैले किन सरकारी स्कुल हालिदिएँ। अब त्यहाँ अलिकति यहाँ सरकारी स्कुल पनि धेरै थरीको हुन्छ, यहाँ चाहिँ राम्रै लाग्यो मलाई होइन। त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो वातावरण पायो भने खुल्ला तरिकाको क्या, त्यति स्ट्रिक्ट पनि होइन, त्यति लास्टै खुल्ला पनि होइन, ठिक्कको क्या मिडियम, जुन चाहिँ मेरो छोराको लागि उपयुक्त थियो होइन। किनकि अब बच्चाको पनि भावनासँग बुझेर हामीले हालिदिनु पर्ने हुन्छ। मेरो बाबु चाहिँ एकदमै चुलबुले, खेलिराख्ने, एक ठाउँ अडेर नबस्ने खालको हुनुहुन्छ होइन। अनि त्यही भएर मैले त्यहाँ हालेको थिएँ, ठिक्क मेरै बाबुको लागि चाहिँ सुट गर्ने स्कुल रहेछ, सो मैले हालिदिएँ होइन। पछि अब मेरो बाबु झन् अनुशासित हुँदै जानुभयो, राम्रो हुँदै जानुभयो भने चाहिँ म बोर्डिङ पनि हाल्न सक्छु होइन। अहिले चाहिँ हालचालमा नयाँमा चाहिँ एकैचोटि अब चुलबुले मान्छेलाई एकैचोटि स्ट्रिक्टमा हाल्नु चाहिँ उपयुक्त ठानिनँ, सो मैले यहाँ हालिदिएँ है। ढिलो भइसक्यो, मेरो नानी त्यहाँ स्कुलमा ब्रेक टाइम हुन आँटिसक्यो। यहाँ चाहिँ एटिएम भने जस्तो नचलिएर एकदम गाह्रो भइरहेछ। म यहाँ बस्दा बस्दै ढिलो भइसक्यो, कतिखेर स्कुल पुग्नु, कतिखेर नानीलाई खाजा दिइराख्नु, तिनीहरू पनि लानुपर्ने छ बरन्डाको लागि, काठीहरू लानुपर्ने, तारहरू लानुपर्ने, कता भ्याउनु कता नभ्याउने भगवान्, गाह्रो छ मलाई। यहाँ हेर्नु न यस्तो भइरहेछ। फेरि यहाँ एउटा मात्रै एटिएम रहेछ है, अरू ठाउँ छैन। भएको दीर्घायु
दोकानमा रुएन, एउटा भाइले कुटेर यसलाई नि त्यो दोकानको जाने भनेको भनेको गर्छ भाइ।
रुएन त होला नि, रुएन होला नि। कसलाई? कुन भाइले? कुन भाइ? होइन, किन कुट्यो?
दुईजना चलेको चले गर्दै थिए, छुट्टा भयो दुइटै दोकान जाने
अनि मिसले छुट्याएन? साह्रो साह्रो कुट्नु भयो कि अलिअलि?
अलिअलि मात्रै कुट्नु। भाइलाई चेष्टा हान्नुभयो? खोइ हान्नु भएन। दुईजना कटर लग्दैछ नि त भाइको, कटर पनि हान्नु भएको?
अँ, सबै पेन्सिल पनि। अनि छैन अहिले?
ओरेन्ज कलरको कटर हो।
होइन, अँ छ कि छैन अहिले?
अहिले हिँड्दा छैन, हेर्नुपर्छ हिँड। मलाई थाहा छैन के दोकानको खोइ फोटो खिच्नु भएको हेरौँ।
नगर न भिडियो बनाएको। हिँड लु, के खाने हिँड, हिँड म किनिदिन्छु लु हिँड।
आमा लु आऊ दोकानमा। दोकान हिँड।
अनि उसले सुरुमा कुटेको कि त भाइले कुटेको सुरुमा?
दुईजनै चल्छ हौ, दुईजनै। कोटर खोज्छ अरे।
अनि उसको सामानहरू छ छैन अहिले?
खोइ त थाहा भएन, हामी त हेरेनौँ। किनिदिनु हाम्रोमा। अनि सृजनाले देखेको थिएँ, अनि त्यसपछि हिँड भाइ नरुवा ल भन्दै लग्दै थियो।
सबैले रोटी के के दियो,
कसले?
सबैले खाजा के ल्याइदिनु भयो?
सबैले दियो।
हिँड न, म यसलाई किनिदिन्छु।
रोटी यो त भुजा।
तिमीहरू चाहिँ के खायौ खाजा? ए, अनि तिमीहरूलाई त पैसा दिन्छ होइन खाजा खाने?
आज त भएन, भुजा ल्याइदिनु।
के खाने अरे दीर्घायु?
उहाँ छ दोकान, उहाँ चाहिँ खाने भन्दै पानी के के खाने।
ल हिँड, म किनिदिन्छु।
अघि ऊ एउटा बुढीले के चोको पानी लालिपप देखाएछ, अनि खाने खाने भन्दै थियो।
अँ अँ
के खाने भनेको भने गर्छ।
त्यसो गर्नु हुँदैन दीर्घायु, म किनिदिन्छु बरु।
ए तपाईँ 12 बजी नै आउनु क्या छिटो। जहिले पनि छिटो आउनु अब त। त्यस्तो भाइ।
अनि तिमीहरू सधैँ यतातिर त नजिकै घर जाँदो रहेछ खाजा खानु, अनि तिमीहरू चाहिँ के गर्छौ?
अनि हाम्रो साइकल छ र साइकल भएको आफ्नो।
होइन, तिमीहरू चाहिँ के गर्थ्यौ अरू बेला पनि? के खान्थ्यौ?
अरू बेला खाँदै लग्थ्यौँ।
के खाँदै?
यस्तै बुझाइ ल्याइदिएँ।
ए घरबाट? म पनि अब सधैँ हालिदिन्छु, घरबाटै लिएर आउँछु।
अँ अनि हामी राखिदिन्छौँ बरु त्यहाँ।
होइन, घरको खाना, घरको खानेकुरा जस्तो हुँदैन क्या। के खाने?
अब अहिले उयो नाम लेखाइदिनु नि आज।
यहाँ चाहिँ के थुक्पाहरू पाउँछ? म थुक्पा किनिदिन्छु हिँड। अनि तिमीहरू चाहिँ नखाने? अब सबै कामहरू सकेर भर्खर घर आइपुगेको अवस्था। बिहानदेखि यता दौड्यो उता दौड्यो, यति गलेको छु कि म के भन्नु र होइन। अनि अब चाहिँ मेरो पनि बिचरा काम गरिराख्नु भएको रहेछ, माया लाग्यो है। अब मासु पनि लिएर आएको छु, मासु पकाउँछु। अनि मेरो ससुराबा, म, मेरो फुच्चे पनि एकछिनमा स्कुलदेखि आउनुहुन्छ, हामी तिनजना खाने हो चमचम चमचम है। हस् त बाई। जाँड खाँदै हुनुहुन्छ। ल आफ्नो चोइस हो, मेरो ससुराबाको चोइस चाहिँ जाँड हो। स्कुलदेखि आउँदैछ, म हुँदा त बोकी माग्छ, आज म छुइनँ हेर हिँडेको आमा नहुँदा। अनि आमाको छेउमा कहिले पनि छिपिँदैन रहेछ केटाकेटी। ए नुन लागेन? ऊ कतिको हाली खाने हाली खाने, मलाई त डर पो लाग्छ, भरे कडा पो हाली खाने हालिदिन्छु। त्यसो त आफ्नै यसो अन्दाजीले। आउनु भएको? ए भोलि पनि अब स्कुल जाने होला।